यो चाहिँ अब विकास शाक्य दाईको हातबाट एसटिएस रक गार्डनमा आज हस्तान्तरण गरिनेछ। भान्जी,
नमस्ते सबैजनालाई, मेरो पनि छ युट्युब च्यानल, सपोर्ट गरिदिनु होला।
ल हाम्रो भान्जीको च्यानल नाम भन त।
प्रगति शाक्य अनि प्रगति शाक्य अनि धरान लेख्नु।
म चाहिँ खिचिदिँदै जान्छु। को बहिनी हौ? ल ए ल, हाम्रो दाईको यो गाडी पनि चाहिँ ओमोडा इलेक्ट्रिक गाडी। यो इलेक्ट्रिक गाडी पनि नयाँ नयाँ आएको होला, यो पनि हेरिहालौँ। डिजिटल कत्रो आवाज आएको जस्तो लाग्यो। नमस्ते, कति राम्रो हौ नानी।
यहाँबाट
दाइ तपाईँको उताको गाडी पनि यस्तै फङ्सनहरू हुन्छ कि योभन्दा अझै अपडेट हुन्छ? एउटै एउटै हो,
त्यस्तै हुन्छ, यो अझ बढी छ नि, यसमा बढी छ नि, यो चाइनिज हो नि त।
यसमा अझै धेरै यो लेटेस्ट मोडल भएर होला है।
खतरा छ।
ल ओमोडा गाडीले मलाई पठाइदिन्छ कि यो प्रमोसन गरेकोले। अब एसटिएस रक गार्डन छेउ आइसकेको छु। ल नमस्ते, सकेको छुट्टी भएको तपाईँहरूको?
हजुर।
ल
भोटिङको बेला फोन गरेर हामी कुरा गर्छ नि म।
वेल हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज हामी स्पेसली धरानमा हाम्रो विकास शाक्य दाइले धरानको एसटिएस रक गार्डनको लागि भनेर सहयोग स्वरूप सिसी क्यामेरा दिन लागिरहेछ। त्यही भएर दाई आउनु आँट्नु भएको छ। उहाँले चाहिँ अनलाइनबाट यो क्यामेरा मगाइदिनु भएको छ। क्यामेराको नाम चाहिँ सिसी क्यामेरा है, फेरि नेटवर्क क्यामेरा अरे, फिक्स्ड मिनी बुलेट अरे, H.265 मोडलको रहेछ है त्यो। त्यो क्यामेरा चाहिँ एसटिएस रक गार्डन जुन असार 8 गते धरान नगरपालिकालाई धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्न लागिरहेछ। त्यसको लागि आज यो सिसी क्यामेरा चाहिँ सचेत धरान समूह टोलीलाई हस्तान्तरण गर्नलाई दाइ आउँदै हुनुहुन्छ। यो सामान चाहिँ मेरो साथी मिस्टर फुर्बा टुक्के शेर्पाले अनलाइनबाट मगाइदिएको छ। होइन, एराउन्ड 50,000को लगानी हो यो। एराउन्ड 50,000को सामान यो चाहिँ सिसी क्यामेरा र अनि के भन्छ कन्ट्रोलर के भन्छ त्यो स्टोर गर्ने खालको त्यो चाहिँ छ। ल खै हाम्रो दाईको पर्खाइमा फुर्बा पनि आइपुग्यो, यो जसले चाहिँ अनलाइनबाट मगाइदियो यो। अनि हाम्रो दाइले विकास दाइले चाहिँ पहिला पनि पोकाको लागि थुप्रो लाख थुप्रोपल्ट सहयोग गरिसक्नु भएको छ।
त्यो अहिलेसम्म पुरा छैन।
तपाईँलाई सर आउनुभयो, तपाईँलाई पर्खाइरहेको, तपाईँ मुलालाई पर्खिरहेको।
को हो फेरि? मजदुर चाहियो नि त गर्नुलाई, इन्स्टल गर्नुलाई। त्यो त्यही भएर अहिलेसम्म पुरा छैन यो।
विकास दाइ आउँदै हुन्छ हौ, फोन गर्नु विकास दाइले।
एउटाको
एउटाको 5500 होइन क्यामेराको दाम, 5600 होइन क्यामेराको।
यो भिडियो अपलोड कहिले आउँछ? राति 12 बजी।
त्यस्तै छ।
तार चाहियो, तार महँगो नि।
अब चाहिँ बाँकी चाहिँ हार्ड डिस्क, मोनिटर, तार चाहिने रहेछ यसको लागि। अनि के के बक्स छ, स्विच, जस 40 एक्स्ट्रा 40-50 हजार अझै खर्च हुने रहेछ। अब यो चाहिँ कसले यो पछि जुटाउने होला नि हाम्रो सचेत धराने समूहले। यो मेन चाहिने पार्ट्स चाहिँ यही दुईवटा हो। अब यसको बाहेक अरू अरू पनि सामान हुन्छ, त्यो चाहिँ अब एडजस्ट गर्नुपर्छ कतैबाट। हाम्रो भान्जी पनि आइपुगेछ है। ए तिम्रो लाइट थपाउने रहेछ।
अझ लाइट पनि छ।
मेरो भान्जीको पनि भ्लगिङ छ। ल हाम्रो दाइ आउनु भएको छ है। दाइले
रेड विङ्स त होइन नि, रेड विङ्स हो।
भान्जी,
नमस्ते सबैजनालाई, मेरो पनि छ युट्युब च्यानल, सपोर्ट गरिदिनु होला।
ल हाम्रो भान्जीको च्यानल नाम भन त।
प्रगति शाक्य अनि प्रगति शाक्य अनि धरान लेख्नु आएन भने चाहिँ।
प्रगति शाक्य धरान हेरेर मेरो भान्जीको
बेला बेला भ्लग आउँछ, बेला बेला प्र्याङ्कहरू आउँछ।
प्र्याङ्क भिडियोहरू पनि गरिरहेको छ, बाहिर भन्दा पनि आफ्नै परिवारमा गरिरहेको छ, रमाइलो गरिरहेको छ है।
अब बढेपछि बाहिर पनि गर्ने।
विकास दाइ जाउँ दाइ,
गरी भएर नल्याएको।
म चाहिँ खिचिदिँदै जान्छु। ए को हुन्छ पछाडि? को बहिनी हौ? ल ए ल, हाम्रो दाइको यो गाडी पनि चाहिँ ओमोडा इलेक्ट्रिक गाडी, इलेक्ट्रिक गाडी घरिघरि चढ्नु पाउँछ। म त बाइकमा जाउँ क्या हो म त। ल दाइको यो इलेक्ट्रिक गाडी पनि नयाँ नयाँ आएको होला, यो पनि हेरिहालौँ। डिजिटल कत्रो आवाज आएको छ दाइको। नमस्ते, कति राम्रो हौ नानी।
ए हुन्छ। त्यो कसरी भान्जी हुन्छ?
होइन, मेरो
ए ए भान्जी होइन के भयो?
ऊ चाहिँ भान्जी भयो नि, ऊ त सिट बेल्ट लगायो।
ए भतिज
खाना पनि के काम हो?
यहाँबाट
दाइ, तपाईँको उताको गाडी पनि यस्तै फङ्सनहरू हुन्छ कि योभन्दा अझै अपडेट हुन्छ?
कोही सामान अर्को
एउटै एउटै हो,
यस्तै हुन्छ। यो अझ बढी छ नि, यसमा बढी छ नि।
यसमा अझै धेरै यो लेटेस्ट मोडल भएर होला है।
यो चाइनिज हो नि त, चाइनिज लेटेस्ट।
ए
तर अब भित्र अरू त भिन्दै छ, उता जस्तो हुँदैन।
दाइ म्युजिक मार्नु न, यो गफ गर्दै जाउँ।
सिटहरू भन्नु पऱ्यो भने अब त्यो जस्तो हुँदैन हो होइन।
अँ
त्यहाँ हिटेड हुन्छ, यो हिटेड छैन। पावर सिटहरू धेरै छ त्यसमा।
त्यो चाहिँ पेट्रोलको कुरा भएको दाइ।
पेट्रोल र हाइब्रिड हो, हाइब्रिड पनि हो।
ए अँ
अनि त्यो राम्रो छ धेरै।
यो
यो चाहिँ मलाई ढाड दुखिरहेको छ, त्यसमा ढाड दुख्दैन।
ए हो,
यो चाहिँ मलाई ठ्याक्कै ढाड पस्छ, त्यहाँ चाहिँ ढाडमा पनि आउँछ क्या, ढाडमा तल माथि सबै हुन्छ।
ए अँ यो इभी गाडी र दाइ यो पेट्रोलवाला डिजलवाला गाडीमा चाहिँ के पो पैसाको यो पैसा बचतको मात्र फरक छ कि अरू पनि फेसिलिटीहरूमा फरक छ दाइ?
फरक छ यो, फरक पर्छ नि।
अँ हुन्छ।
अनि यो त अब मलाई मेरो एक्सपिरियन्स भन्दा चाहिँ अहिले कुदाउँदा चाहिँ किन यसो साउन्ड लेस छ होइन।
अँ ए अँ
म त प्लेनमा भन्दै खतरा लागिरहेको छ, एकदम स्मुथ राम्रो।
ए हो, साउन्डलेस भएर।
प्लेनमा त पुरा ढाडा कानै खाइदिन्छ नि त होइन।
ए अँ हो त नि।
यो त केही छैन। अनि यसको सस्पेन्सनहरू पनि राम्रो छ यसको होइन,
अँ
दामी छ। अब रोड मात्रै अलिकति र ट्राफिक यो मात्रै रुल्स मात्रै फलो गर्ने हो भने त यो त खतरा छ।
नेपालमा चाहिँ ट्राफिक रुल्समा टेन्सनै छ फेरि।
सबभन्दा तेज भयो त। अरू त दामी छ नि। हामीले जति कुदाए पनि केही थाक्दै थाक्दैन। अहिले भेटा गरेर आएको
यो भाइब्रेसन चाहिँ कतिको हुन्छ त यो गाडीमा?
छैन।
उफ्रिने भने क्या यहाँबाट उकाल्दा होइन, यहाँबाट जाँदा नि हुन्छ त।
ब्याट्री हो, त्यहाँ केही फरक पर्दैन।
ए
ड्राइभर जानु पऱ्यो भने नेपाली 120 150 रुपियाँ पुग्छ गाडीमा।
गाडीमा है यसमा।
किनभने त्यहाँ मैले हिसाबमा 12%ले पुग्छ।
अँ
12 भने ए अलिकति बढी भयो, 12 भनेको यहाँको हिसाबले चाहिँ पुग्छ, 150 रुपियाँ पुग्छ ड्राइभरहरू।
अहिले यो इभी चाहिँ चार्जिङ पोइन्टहरू छैन है दाइ धरानमा?
घरमा एउटा छ, तर त्यो चाहिँ माइक्रो के को रहेछ होइन त्यसको।
अँ अँ
अनि यसको एडाप्टर चाहिँ एउटा एक्स्ट्रा भएकोले गर्दा त्यो अलिकति फास्ट चार्ज हुँदैन क्या।
अँ
घरमा 1-2 घन्टा लाग्छ, 2 घन्टा लाग्छ।
अँ
घरमा केही छैन, एउटाले चार्जिङ पोइन्ट राख्यो भने त धेरै राम्रो हुन्छ, बिजनेस राम्रो हुन्छ। के गर्नु अब।
ए भनेपछि एकपल्ट चार्ज गर्दा कति दाइ, फुल चार्ज गर्दा कति पर्छ अहिले?
यो 430 भन्छ।
अँ
ओह्रालोमा त 430 नै दिन्छ होला सायद होइन।
अँ
ओह्रालोमा त मजाले नै। अब उकालोमा चाहिँ हिल साइडतिर चाहिँ अलि खान्छ टन्नै।
होइन, तपाईँले फुल चार्ज कति लिन्छ भन्नु भएन?
होइन दिन्छ भनेको होइन, माइलेज होइन।
अँ
त्यही हो।
अँ पैसा पनि कति लिन्छ भनेको
ए पैसा त यस्तो हुन्छ।
फुल चार्ज?
अब यहाँ चाहिँ युनिटले होइन पर्सेन्टेज लिएको छ धरानमा चाहिँ होइन।
अँ
फुल चार्ज भनेको 12 रुपियाँले, 1%को 12 रुपियाँले भनेको 1200 भयो होइन।
ए ए
अनि अरू ठाउँमा चाहिँ युनिटले हुन्छ, युनिटले सस्तो पर्छ धेरै।
इन्डिकेटर बाल्ने बित्तिकै यो दुईवटा गाडीको सेप अटोमेटिकली हुन्छ।
युनिटले अस्ति हामी काठमाडौँबाट आउँदाखेरि त 900 रुपियाँ भएको चार्ज भएको थियो होइन, पे गरेको।
अँ
तर हाम्रो यहाँ अझै यहाँ आइपुग्दा पनि 200 कति किलोमिटर अझै उभिरहेको थियो क्या। अझै 900 रुपियाँ पनि लागेन भन्ने।
यस 900 रुपियाँमा फ्यामिली टुर काठमाडौँ मजाले घुम्न पायो।
काठमाडौँबाट यहाँ आउनु पायो,
जस आउनु जाने एउटै त होइन नि,
आउनु जानु होइन, आउनु जानु 9 दुना 18 भयो, वान वे भयो।
त्यो त वान वे। अँ त्यही त काठमाडौँ।
त्यो पनि के होइन त, 900 रुपियाँ त।
अँ त्यो 900मा फ्यामिली नै जानु पायो।
मजा।
कि ओभरलोड हुँदा अलिक कम हुन्छ त है? ओभरलोड हुँदा कि कम हुन्छ अलिक?
हुन्छ नि, हुन्छ नि, लोडले फरक पर्छ, लोडले हुन्छ, एसीले हुन्छ, कसरी ड्राइभ गरेको त्यसमा भर पर्छ होइन।
ए ए अँ
अर्काको बाइक कुदाएर मागेर कुदाएर जस्तो गऱ्यो भने चाहिँ अलिक बढी खान्छ, आफ्नो जस्तो सम्झ्यो भने चाहिँ थोरै खान्छ। जुन यसरी कुदाउँदाखेरि ठिकै खान्छ।
यो राख्ने फेसिलिटी पनि सजिलो हो त यसमा, नयाँमा लेटेस्ट।
राख्ने भन्नाले
यो बिचमा खोक्रो सोक्रो हुन्छ यहाँ प्लेन हो।
ए यो त धेरै राम्रो छ, कुलर पनि छ त्यहाँ होइन।
सिटमा पनि कुलर छैन यसमा के हो?
सिटमा चाहिँ एयर आउँछ, चिसो आउने मात्रै हो, कुलर होइन त्यो, हिटिङ चाहिँ छैन।
ए त्यो त अरूमा। ए
दिपाल किन्नु पर्दा दिपाल चाहिँ अलिकति ठुलो हो, तर त्यसको भन्दा पनि यसको राम्रो छ अरे क्या, पिकअप राम्रो छ यसको।
विकास दाइले दिएको चस्मा लाउनु बिर्सेछु।
ए तेरो यहाँ पछाडि नै छ है, लगेको छ नि तैँले।
ए अँ
त्यहाँ फेरि तैँले अर्को राखिदिनु भनेर राखेको जस्तो लाग्यो कि।
नयाँ चस्मा, अस्तिको चस्मा यही गाडीमा चढ्दा दिएको दाइले, मेरो पुरानो लगाएको यहाँ छुटिरहेछ पछाडि, अर्को नयाँ एक्सचेन्ज भएर आउँछ कि।
टी सर्ट चाहिँ लगाएन छ नभए त।
ए अँ
जुत्ताको चाहिँ सायद म जान जान नसोधेको पनि,
ए
मेरो सस्तो खालको हुन्छ मेरो, त्यसले गर्दा गाह्रो हुन्छ।
अँ त्यही त, सस्तो सस्तो छ।
खुसी लाग्छ। पहिला हामी पनि कुद्यो के यसरी नै।
हेलो, मामाको भ्लग।
मेरो भान्जीको भ्लग पनि कहिलेकाहीँ हेर्छु है, हाम्रो प्र्याङ्कहरू, मोमो खाएकोहरू, टनाटन खाएकोहरू।
ए त्यो खोलिरहेको तैँले त किन तातो आइरहेछ भन्नु।
ए के नयाँ गाडीमा त सबैमा सेफै हुन्छ होला नि, त्यस्तो आवाज आउँदैन नि नयाँमा त, होइन र?
होइन, इभी गाडी र अरू गाडी त कहाँ, अनि पेट्रोल गाडीमा कहाँ यस्तो हुन्छ त नि?
फरक हुन्छ है।
पेट्रोल गाडीमा त आउँछ झन्डा
ए अँ, ए त्यो बाइकमा आएको जस्तो त होला नि है, बिर्सेको नि म त बाइकमै आउँछ कत्रो भने होइन।
अनि कत्रो आवाज आउँछ नि। त्यो त गाडी त आउँदैन, त्यो थाहै छ।
ए अहिले चाहिँ हावाको मात्रै आएको होला यो आवाज हल्का होइन, हावा कुदेको उडेको।
उडेको।
त्यो सस्पेन्सन पनि
राम्रो छ, इन्डिभिजुअल सस्पेन्सन छ होइन, त्यही भएर अफ रोडमा त्यस्तो गाह्रो पर्दैन, अरू जस्तो बुर्बुर उफार्दैन यसमा चाहिँ।
ए
तिन किलो यस्तो हुन्छ, केटाकेटीहरू के अरे सुत्नु मानेन भने यसमा राखेर लान्छ अफ रोड, मजाले सुत्छ, मजाले हाँस्छ होला यो दुईजना चाहिँ।
अहिले दाइ यो गाडीको कति छ, कतिको मार्केटमा कतिको यो इम्पोर्टेन्स भइरहेछ, छरिरहेछ भनौँ न यो भन्नाले यसको अहिले जस किन्दा हुने खालको भइसक्यो यो भन्नाले टेस्टिङ चल्दै
अहिले मार्केटमा ए अहिले मैले सुनेअनुसार काठमाडौँमा चाहिँ दिनको 6-7 वटा सेल हुँदो रहेछ अहिले।
फल्टहरू केही छैन निस्केको भन्नु खोजेको है।
अहिले त भर्खर हो, थाहै हुँदैन नि।
अझै कति 1-2 वर्ष लाग्छ।
प्रब्लम त अब अहिलेसम्म त थाहा छैन, त्यही अब हिल साइडमा फरक पर्ने हो, अरू त केही छैन। स्मुथ छ। मेरो उता हाइब्रिड उताको हाइल्यान्डर होइन, त्यो त्यसको भन्दा पनि स्मुथ लागिरहेछ मलाई यो स्टेरिङ त एकदमै खतरा छ।
जस तपाईँले अहिले काठमाडौँ हिल साइडहरू हिले सिले कता कता पुगिसक्नुभयो होइन,
ए इकोमै कुदाउँदा हुन्छ, स्पोर्ट्स त छुँदै पर्दैन।
त्यति कुदाउँदाखेरि चाहिँ अहिलेसम्म तपाईँले कम्फर्टेबल पाउनु भएको छ होइन। त्यही अब ब्याट्री ब्याकअप चाहिँ कतिको, राइट, ब्याट्री कति टिक्छ भन्ने चाहिँ अब थाहा छैन होइन, नभए त अर्को अलमोस्ट सबै राम्रै छ नि होइन, कम्फर्टेबल।
ए हामी त यताबाट जानुपर्ने होइन? ब्याट्री टिक्छ भने ब्याट्री राम्रो छ नि, अरूभन्दा राम्रै हो यसको, अरूभन्दा टाटा यसको भन्दा।
त्यही त लङ लास्टिङ चाहिँ कतिसम्म, जस्तै अब 1 वर्ष 2 वर्ष चल्ने, 5 वर्ष चल्ने।
ए ए त्यो होइन, त्यो त 8 वर्षको ग्यारेन्टी छ, केही फरक पर्दैन, केही पऱ्यो भने नयाँ फेरिदिइहाल्छ, केही प्रब्लम पर्दैन।
ए अँ ए
8 वर्ष नभए 1,60,000 किलोमिटरको छ यसको वारेन्टी।
भनेपछि अहिले आएकोमा चाहिँ यो ओमोडा चाहिँ सेमी एक्सपेन्सिभ हो अहिले यहाँ धरानमा आउने चाहिँ के अर्को एउटा 80-85 कतिको रहेछ होइन?
होइन, अर्को 72 हो त्यो दिपाल भन्ने, अनि के अरे बिवाइडीको चाहिँ 66, 65 थियो होइन, तर अहिले 60 त्यो बिवाइडी एटो 3 किन्नेले पनि यो मन पराइरहेको थियो क्या।
ए अँ अँ ए अँ
यसको भित्र इन्टेरियरहरू अनि यसको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ होइन।
अँ
बिवाइडीको 175 छ, यो 180 हो।
यो गुफातिर लानु मिल्छ?
गुफातिर
अँ त्यो अफ जस भन्नु अफ रोडतिर।
लानु मिल्छ माया नमारिकन।
अनि त्यो त होइन, ग्राउन्ड क्लियरेन्सले त्यो
ए त्यस्तोमा चाहिँ मारुतिहरू लानेले त लाँदा मिल्छ होइन, लान्छ मिल्छ मजाले मार्दैन।
मारुतिहरूभन्दा त अलिकति अँ हो त्यो भने क्या। ए त्यसो अब डाङडुङ त हुँदैन गर्ने त होइन, तर पनि जस लाँदाखेरि सेफली लाँदाखेरि।
तर अब हिलोहरू भएको ठाउँमा चाहिँ गाह्रो हुन्छ अलिक, त्यहाँ पनि अब स्पोर्ट्समा राख्यो भने चाहिँ कुद्दो रहेछ होइन।
ए हो, ए स्पोर्ट्सको फङ्सनमा चाहिँ के चाहिँ उयो हुन्छ भनेपछि?
स्पोर्ट्स त अब स्पिड नै हो, ओभर स्पिड हुन्छ, अनि कुद्नु पनि होइन।
ए स्पिडको लागि चाहिँ हो। अँ
अर्को त्यो कस्तो भन्दा बालुवामा माटोमा जुन फसेको छ भने त मैले अस्ति एक त कुदाउँदा काठमाडौँमा बालुवामा फसेको थियो, इकोबाट भएन, स्लिप भएको थियो चक्का होइन, स्पोर्ट्समा राख्दा त एक बतासेको क्या, मजाले उठेको थियो भनौँ न।
ए अँ ए ए यस्तो हुन्छ है। भनेपछि यो यसको दाम चाहिँ 60 लाख होइन त एराउन्ड यसको?
अहिले 62 छ, 62, अझ 5% बढ्यो भन्दा कति भयो थाहा छैन।
ए बढिसक्यो? अनलाइनमा हेर्दा चाहिँ 59 कति थियो होइन, बढेछ भनेपछि है।
ए 59 50 थियो होइन, मैले लिएको दिनदेखि चाहिँ 62 भन्थ्यो।
ए अँ
अनि अब फेरि अहिले बजेट भाषणले चाहिँ 5% बढायो भन्दै थियो नि त, त्यसले गर्दा अब कति भयो थाहा छैन।
ए
त्यति हो। चिनेकोहरू यताउता डिस्काउन्ट पनि हुन्छ, डिस्काउन्ट पनि हुन्छ भनेर सुनेको थिएँ।
त्यो ओमोडा गाडीको भिडियो बनाएर पछि राम्रो बनाएछ भनेर मलाई गाडी पठाइदियो भने के गर्नु यार, टेन्सन पो होला जस्तो भयो त।
गाडी पठाइदियो भने त्यो ब्याट्री चार्ज गर्ने पनि चार्जिङ स्टेसन पनि पठाइदिनु भन्नु क्या, नभए त गाह्रो हुन्छ।
ए अनि घरमा गर्दा चाहिँ कतिको के हो चाहिने रहेछ?
घरमा अहिले यो 3.5 को भोल्टको छ होइन, त्यसले गर्दा 15-16 घन्टा लाग्छ।
ए अँ
त्यसको लागि अर्थिन अलिकति स्ट्रङ चाहिन्छ, अर्थिन नभएको गाह्रो। अनि अर्को 7 भोल्टको आयो भने त्यसले चाहिँ 7-8 घन्टामा चार्ज हुन्छ। त्यो चाहिँ आएको छैन, अब आयो कि एक महिना भइसक्यो, एक महिनामा आउँछ भन्दै थियो होइन।
ए
अब त्यो किन्नु चाहिँ 70-80 हजार लाग्छ भन्दै थियो, 50-60 हजार, 70, 60-70 हजार।
ए चार्जरको त्यो आयो भने चाहिँ फास्ट हुन्छ चार्जिङ।
घरबाटै 7-8 घन्टामा चार्ज हुन्छ।
ए
मिनिमम मेरो हामीले हिसाबले 10 लाख सेभ हुन्छ अरे क्या।
10 वर्षमा 10 लाख।
पेट्रोल गाडीभन्दा यसमा 10 लाख सेभ हुन्छ 10 वर्ष।
ए
एक वर्षमा 1,20,000 जस्तो सेभ हुन्छ होला।
ए
अब विराटनगर 120 रुपियाँ भनेपछि अब मोटरसाइकल भन्दा सस्तो परेन होइन र?
हो,
अब अनि ओह्रालो त ब्याट्री नै खाँदैन त्यति।
आज क्लाइमेट पनि दामी छ है। ल यस्तो दामी यहाँ चाहिँ फेरि जहिले तहिले आनन्द आउँछ क्या, बेलुकातिर आउनुपर्छ कि शीतल हुन्छ। अल्छी लाग्यो कि म त यहीँ हो फेरि रिफ्रेसमेन्टको लागि।
कहिले आउँछ मामा यो भ्लग?
यो अब भोलि नभए पर्सि भोलिसम्म आउँछ कि। अहिले भर्खर त्यो मैले ट्राफिक रुल्सको बनाएँ क्या, भन्दा वान वेको बनाएर
ए ट्राफिक रुल्सको लागि त मसँग इन्टरभ्यू लिएन, म भनिदिन्छु।
होइन, रुल्स भन्दा पनि वान वे अहिले नयाँ बनाएको छ कि हो, त्यसको लागि चाहिँ के
हालिसक्नु भयो?
छैन त्यो अपलोड चाहिँ गरेर आएको। अब दाइ आइहाल्नु, म पोस्ट गर्नु बाँकी छ, गएर पोस्ट गर्ने चान्स। ए लौरे
रनिङ गर्ने कति छ यार, प्राउड अफ धरान भन्नुपर्छ हामीले।
विदेश जाने। साँघुरो बाटोमा चाहिँ यस्तो पनि देखाउँदो रहेछ है।
हेर्नु पऱ्यो यसरी क्यामेरा,
क्यामेरा यत्रो माथि चाहिँ कसरी खिच्छ होला यसले,
360 क्यामेरा भएकोले
अचम्म लाग्ने क्या जादु। यो कुना कुना चेप्ट्यो भने उयो देखाउँदो
यो सबै यहाँ छ नि, यता पनि साइड साइड सबै देखाएको छ।
ए बराबर। अरू भन्दा पनि यो दामी सजिलो जीवन र गाडीको है पछाडि जाँदा पनि मजाले देखाउने, अगाडि जानु क्लिन तरिकाले। डिभाइडर छैन भने चाहिँ अलिक काम नगरोस् होइन त, यस्तो ठ्याक्कै ठाउँमा गाडी बिच बाटोमा डिभाइडर छैन भने चाहिँ बिच हात राख्नु सजिलो रहेछ क्या अरूभन्दा पनि, चाबो गर्ने नभए त यहाँ बिचमा हुन्छ यस्तो घुमाउने, ए यो हुँदैन नि त, हात त्यही भएर खाली भएको रहेछ कि, नभए त घडाक घडाक गरेर कस्तो अप्ठ्यारो हुन्छ क्या, यस्तो यस्तो गियर चेन्ज गर्दा।
खुट्टा राखेको छ। त्यहाँ त हात राख्दा नि खुट्टा देख्छ फेरि।
सजिलो भनेर
उहाँ पनि छ नि हात राख्ने, ननिकालेको ए
ननिकालेको जान्छ।
म त निकालिदिइहाल्छु नि त त्यहाँ त फेरि चान्समा। आनन्दले यस्तो कुल छ यो क्लाइमेट। असार 8 गते चाहिँ यो हाम्रो सचेत धराने रक गार्डन, STS रक गार्डन नगर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने एकदम तयारीमा छिटो छिटो काम भइरहेछ यहाँ। अब यही 8 शनिबार भनौँ न, अब के आइ त हालेछ नि भन्दा भन्दै
ओपिनियन
ओपनिङ पनि प्लस ह्यान्डओभर चाहिँ हो। ओपनिङ भन्दा पनि के गर्छ, ओपनिङ जस्तै हुन्छ कि
त्यो ओपनिङको बेला बरु गरेको हुन्छ भने।
ओपनिङमा एकदम रस पनि हुन्छ नि त।
ए
भिड हुन्छ है।
त्यो मालविकाहरूले त पुरा लगिरहेको छ गाडी, त्यहाँ लगेर पार्किङ गरिरहेको छ होइन ओसोमा।
मान्छे पारिदिन्छ अब यहाँ जान उता के रोक्नु भनेर
गाडी चाहिँ कहाँ राख्ने त खै?
दाइ
शीर्षमा
यस्तो बिजी पार्किङ भयो आज। आज सरकारी बिदा भएर होला हौ, ओभर बिजी छ। यो हाम्रो एसटिएस रक गार्डनको डिजाइनर दाईको गाडी हो, त्यो पनि उयो नै इभी नै हो नि होइन?
कसको हो?
हाम्रो गोपाल दाई, हाम्रो ललितको दाजु के त लौरे दाई, फेन्सीवाला दाई हाम्रो। आज बिदा भएर पुरा पार्किङ बिजी रहेछ। गर्दा आउँछ क्यामेरामा, पछाडिको आएन त, क्या हो यो?
पछाडिको त हो त यो।
ए के भन्छ
त्यहाँ अगाडि छुन आँट्यो भनेर क्या।
गाडीले नै गर्नु, नजाऊ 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 भन्दैछ। इङ्ग्लिसमा भनेको नेपालीमा भनेको ए एक ट्याक्कै एकुरेट एरो देखाइदिँदो रहेछ यहाँ ठ्याक्कै राखै भनेर। ल अनि बाहिर बाँध्नु पर्ने छ यहाँ चाहिँ।
अफ गर्ने कसरी अफ गर्ने?
यहाँ हेर नि, सबैमा बाँड्नुपर्छ।
मैले
के ए चारैतिर हो? के अफ गर्नु? खोलिदिँदा त म त आएन, भुँडी ठुलो भएर।
गाडी अफ गर्नुको लागि
ए अँ,
यस्तो गर्नुपर्छ।
ए कम्प्युटर जस्तै हो क्या, स्विच अफ हो क्या हो?
यहाँ गऱ्यो, यो ल्यापटप यहाँ गरेर यो अफ भयो।
ए ए कम्प्युटर जस्तै रहेछ।
पिसी केही छैन।
यो ओमोडा गाडीको हेरियो, आवाज टुङ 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 गर्दै आयो। एसटिएस रक गार्डन छेउ आइसकेको छौँ। हजुर नमस्ते। बोलिदिरहेको हुन्छ। ल हाम्रो त अहिले चाहिँ
ए आज चाहिँ अनि गेट खुल्ला छ त?
यो काम हुँदैछ है, त्यही भएर अहिले खुल्ला छ।
ए ए ए अनि के दिपहरू आउँछ?
ल अहिले चाहिँ कोका सबै आउँछ, यो छुट्टी भएर हिँड्दैछ।
दिप भाइहरू?
ल नमस्ते, सकेको छुट्टी भएको तपाईँहरूको?
हजुर भयो।
ल तपाईँहरूकोमै आएको यहाँ? अँ ठ्याक्कै बन्द।
ओ राज भाइ नमस्कार।
नमस्ते नमस्ते। ल
हेलो, नमस्ते।
नमस्ते।
Oh my God, what a surprise!
आमामा के हो hero?
Yes, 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 sir.
श्रमदान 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 गर्दै हो र?
एकदमै हामी श्रमदान भर्खर आज सकेर बसेको यहाँ
हो र? आज छुट्टीमा?
होइन, अब छुट्टी भयो आज।
त्यो आज
ढिलो भइहाल्यो, 5 बजे भनेको। उदाइले डोनेट गर्नु भएको यो।
ए उता हर्कले भन्दै
ल
दिप भाइ चाहिँ
दिप भाइ
श्रमदाताहरू पुरा आउनु भएको छ।
तपाईँ यतै हुन्छ?
अस्ति भर्खर आएको, एक महिना
ए नमस्ते
तपाईँ त अस्ति भर्खर आएर फेरि गएर आएको क्या?
नमस्ते
6 महिना अगाडि थिएँ म।
त्यही त अस्ति भन्दै थियो मलाई
नमस्ते नमस्ते।
आउनुभएको थियो भनेर।
ढिलो भइहाल्यो त्यस्तै। ल
हिरो छ यहाँ उसको।
कहिले हो मेरो दाइ?
तिम्रो कमेन्ट गर्दा गर्दा
खुसी लाग्यो। ओ अमेरिकाको प्रेसिडेन्टले गार्डन हेरेर आउनु भनेको छ अरे उसलाई, दाइलाई।
दाइलाई अस्ति घुमाइदिएको गार्डन त मैले।
वासिङटन डिसीमा टक्कै व्हाइट हाउस अगाडि यही कन्सेप्टमा बनाउने अरे,
दाइको
अँ यहीँ।
होइन विकास दाइ? विकास दाइ
ल
दिप उसलाई मात्रै डढेको देख्नुभयो क्या हौ, हामीलाई चाहिँ गोरो देख्नुभयो।
होइन, तिम्रो त उसलाई चाहिँ भोटिङको बेला फोन गरेर हामी कुरा गर्दा थाहा छ नि म।
हजुर हजुर, भयो भयो, छोडिदेऊ।
मैले अस्ति नै उसलाई कुरा गरेको थिएँ, कुरा गरेको थिएँ। अनि के तपाईँको के होला कसो होला भन्छ, यहीँ मैले अनि अनलाइन गरेर किनेर गरेको।
त्यतिसम्म
ठुक्छ होला नि लौडाले त होइन, 18को पनि
हाम्रो विकास दाइले चाहिँ कोकाहरू पनि सपोर्ट चाहिँ गरिराख्नु भएको थियो। कोका अभियानमा पनि 3-4 पल्ट सहयोग चाहिँ पठाइराख्नु भएको थियो।
होइन, हामीले त मैले त्यहाँ अर्को भाइलाई जिम्मा दिएको नि।
ल this is STS Rock Garden, we are near about for opening. घरिघरि इङ्ग्लिस पनि दिनु पऱ्यो नि त।
हो ए तिमी चुपचाप बस कि अनि दाइलाई देऊ होइन।
नमस्कार, सुरु गरेँ।
एकछिन ल।
नमस्कार। खबरदार यो जनतामा हाम्रो आवाज भन्दै सचेत धराने समूह हामी निरन्तर एसडिएस रक गार्डनमा 16 महिनादेखि निरन्तर श्रम गरिरहेका छौँ। यो धरानको लागि एउटा चिनो दिउँ एउटा उपहार धरानलाई, एउटा मातृभूमिको लागि भनेर। यही सन्दर्भमा हामीलाई सचेत धराने समूहको एसडिएस रक गार्डनमा धरान 15 निवासी हाल अमेरिकामा बसोबास गर्नुहुने आदरणीय दाइ विकास शाक्यज्यूबाट हामीलाई 6वटा सिसिटिभी क्यामेरा ल्याइदिनु भएको छ।
अलिक साह्रो बोल।
दाइले सेक्युरिटीको हिसाबले हामीलाई एकदम महत्त्वपूर्ण चिज ल्याइदिनु भएकोमा दाइलाई हामी सचेत धराने समूह परिवार हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। दाइ पनि आज हामीसँग पहिल्यैदेखि कमेन्टहरू त्यो हामीलाई नैतिक सपोर्ट गरिरहनु भएको थियो, आज दाइ भौतिक सपोर्ट गर्नु यहाँ एउटा सिसिटिभी क्यामेरा 6वटा लिएर आइपुग्नु भयो। दाइ खुसी छौँ। धराने छोरालाई धराने गार्डनले यसरी बोलाउँछ। हामी दाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र दाइले सिसिटिभी क्यामेरा चाहिँ हाम्रो अध्यक्षज्यूको हातमा दिनुहुन हार्दिक अनुरोध गर्दछु।
एकछिन ल, एउटा फेरि सबै लाग्छ।
म एउटा के छ भने दुई शब्द दाइलाई, दाइ केबाट प्रेरित भएर तपाईँले यो क्यामेरा यहाँ लिनुभयो?
प्रेरित भन्नाले अब मैले पुरा गरिरहेको छु जेमा पनि होइन। अनि भाइसँग कुरा गर्दाखेरि चाहिँ अब सिसिटिभीको कुरा मैले गरेँ क्या, किनभने अलिक सेफ्टी पनि चाहियो नि त यहाँनिर, आउँछ ओर्छ होइन, को कपालहरू होला कोही के होला होइन, त्यसको लागि पनि मैले अनि क्यामेरा पनि सोधिरहेको थिएँ। अनि उसलाई भन्दाखेरि अहिले हुन्छ दाइ भनेको थियो। अनि त्यतिकै बिचमा त्यत्तिकै ग्याप भएर थियो। अनि अस्ति मेरो भाइसँग कुरा भएको थियो कि, अनि त्यो कुरा निस्किएको थियो भन्ने बित्तिकै अनि मैले ल त भनेर मैले दिनु मन लागेको थियो। अनि त्यो गयो खास।
अनि दाइले यो सिसिटिभी क्यामेरा यहाँ ल्याउनु चाहिँ हाम्रो राजेश शाक्य भाइ, जसले धरानको विकासमा एउटा उहाँले प्रकृति प्रेमी भिडियो गरेर एकदम महत्त्वपूर्ण योगदान दिनुभएको छ। भाइलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किन राज भाइको भूमिका एउटा धराने छोरा भएर एकदम महत्त्वपूर्ण छ एउटा मिडिया जगतमा पनि।
धन्यवाद दाइ, धन्यवाद।
र त्यसै गरी अब हाम्रो अध्यक्षज्यूलाई दुई शब्द दाइको सम्मानमा बोलिदिनु हुन अनुरोध गर्दछु।
ल धन्यवाद म उपस्थित र दाइलाई हामीले है बनाउँदै यो एसटिएस रक गार्डनमा हामी सम्पूर्ण टिमबाट यहाँलाई स्वागत र होइन फेरि पनि धन्यवाद पनि दिन चाहन्छु होइन। हुन त अब हामीलाई यो अहिले गार्डनमा चाहिँ एकदम सेक्युरिटीको हिसाबले चाहिँ हामीलाई चाहिँ सिसी क्यामेरा चाहिँ अलिकति जरुरत नै थियो, चाहिरहेको थियो, दाइले त्यो फुलफिल गरिदिनु भयो होइन, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद छ। र यो चाहिँ यस्तै यहाँ दाइहरू जस्तो सहयोगी दाताहरूको होइन यस्तै सहयोगहरूले गर्दा नै अहिलेसम्म हामी यहाँसम्म आइपुगेको छु र हामीलाई चाहिँ यो चाहिँ एकदम ठुलो के भने एउटा ऊर्जा पनि मिलेछ र हाम्रो लागि चाहिँ त्यो भनेको चाहिँ एउटा माया पनि हो उहाँहरूले जुन दिनुभएको छ र विश्वास जुन गर्नुभएको छ त्यसको लागि फेरि पनि होइन सम्पूर्ण यस्तै सहयोगीदाताज्यूलाई यहाँ दाइलाई पनि फेरि पनि धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै यो असार 8 गते हाम्रो हस्तान्तरण पनि छ होइन कार्यक्रम, त्यसमा तपाईँ पनि आइदिनु होला, यहीँबाट तपाईँलाई इन्भाइट पनि गर्छ। र मिडिया हजुर र मिडियामा हेर्नेहरू जति पनि हुनुहुन्छ होइन, यो चाहिँ हाम्रो हस्तान्तरण प्लस त्यो दिनदेखि चाहिँ अफिसियली ओपनिङ पनि हुँदैछ हाम्रो गार्डन होइन, त्यो पनि यहाँ जनाउन चाहन्छु र सबैजना आइदिनु होला।
टाइम मिल्छ कि त्यो टाइममा।
र यो गार्डन भनेको चाहिँ सचेत धराने समूहको हर्क साम्पाङ समूहको मात्रै नभएर यो चाहिँ हाम्रो सम्पूर्ण धरानवासीको एउटा साझा गार्डन हो होइन। सबैजना आइदिनु होला, सबैजनालाई माया गरिदिनु होला। अहिलेसम्म हामीले होइन यसरी नै तपाईँहरूकै साथ सहयोग माया पाएर नै हामी यहाँसम्म आइरहेको छु र हामीले यो गर्नु सकेको छु होइन। र अझै के पनि छ भने हाम्रो यो ह्यान्डओभर भएपछि सकिहाल्ने भन्ने पनि होइन, अझै हाम्रो अनगोइङ कार्य छ, हाम्रो कति कुराहरू अझै हाम्रो अनगोइङ पनि छ होइन, त्यो पनि हामी कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो अहिले भर्खरै पनि हाल पनि हाम्रो धेरै सहयोगीदाताहरू हामीसँग जोडेर आइराख्नु भएको छ, उहाँहरूले पनि कति इच्छा देखाइराख्नु भएको छ यहाँनिर केही सहयोग गर्ने, केही बनाइदिन्छु भनेर। हो त्यस्तो कार्यक्रमहरू चाहिँ हाम्रो अब यो ह्यान्डओभर पछि पनि कन्टिन्यू हुन्छ होइन। ह्यान्डओभर चाहिँ हाम्रो अब असार 8 गते एउटा भनौँ न अफिसियली ओपनिङ पनि टाइम पनि भएर चाहिँ हामीले त्यो कार्यक्रम पनि एउटा राखेको थियो र फेरि पनि यहाँ दाइलाई फेरि पनि हामी सम्पूर्ण टिमबाट एकदम धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।
यसै गरी दुई शब्द हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि बोलिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँ सबैजनालाई, दाजुलाई पनि नमस्कार है। र अब धन्यवादको क्रममा विकास दाजुलाई फेरि पनि हामी टिमकोबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। र स्पेसली चाहिँ अब सबै कुरा हाम्रो अध्यक्षज्यू र सचिवज्यू, यहाँ सचिव भन्दा पनि हाम्रो अब प्रवक्ता उहाँले पनि भनिसक्नुभयो। र म चाहिँ स्पेसली एकजना उहाँ घनश्याम के पो तिमसिना उहाँ हुनुहुँदैछ, उहाँलाई तपाईँलाई असार 8 गते यहाँ निमन्त्रणा छ र तपाईँले त्यो प्रमाण शुद्ध ल्याएर आउनु होला।
तिमीहरूसँग
यहाँ एसटिएस रक गार्डनमा सरकारी बजेट 1 करोड 70 लाख कहाँ आएको छ र कसले दिएको छ त्यो प्रमाण ल्याएर आउनु होला भन्दै म होइन, नभए गलत कुराहरू नफैलाउनु होला होइन। हाम्रो सहयोगी दाताहरूलाई धेरै असर पर्छ होइन, हाम्रो अब शुभचिन्तकहरूलाई धेरै असर पर्छ। तपाईँले एकदम गलत काम गर्नुभएको छ, प्रमाण शुद्धै आउनु होला त्यस्तो छ भने। नभए हावामा जे पाए त्यो नलेख्नु र तपाईँलाई असार 8 गतेको लागि निमन्त्रणा छ, तपाईँलाई आउनु होला। त्यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
अन्तमा म पनि दुई शब्द जोडेँ।
सकारात्मक विषयमा तपाईँको राजनीतिक जीवन सुरु भएको हो भने घनश्याम तिमिल्सिनाज्यू, धरानको विकासमा सचेत धराने समूहले गरेको एसटिएस रक गार्डन जुन बनाएको छौँ, यसमा सरकारी बजेट 1 करोड 70 लाख तपाईँले यहाँनिर छ भनेर जुन तपाईँको फेसबुक वालमा लेख्नु भएको छ, त्यो प्रमाणित गरेर देखाइदिनुहोस्। तपाईँलाई धरानेले मान्नेछ, भोट दिनेछ।
यहाँ
नत्र भए तपाईँहरू आफ्नो एकछिन त्यो अरूलाई धुमुल्याउनु, विकासको यात्रामा हिँडेको समूहलाई धमुल्याउनुको लागि तपाईँहरूले यस्तो स्ट्याटस लेखेर केही काम छैन।
ट्याग पनि गरेछ नि यहाँ मान्छेहरूलाई होइन,
तपाईँहरूलाई नै तपाईँहरूको राजनीतिक जीवनमा असर पर्छ यसले, किनभने तपाईँले उपमेयरज्यू जस्तो मान्छेलाई ट्याग गर्नुभएको छ।
यो मान्छेहरूलाई पनि ट्याग गर्नुभएको छ, काइन्द्र मेयरज्यूलाई पनि
तपाईँलाई हाम्रो हार्दिक निमन्त्रणा छ, असार 8 गते आएर दुनियाँ मिडियाकर्मी सम्पूर्ण समाज हुन्छ यहाँनिर आएर तपाईँले यहाँबाट भनिदिनु होला, तपाईँ पक्का धराने छोरा हो भने, होइन भने यस्तो गलत कुरा नगर्नुहोला। र अन्तमा विकास दाई, हजुर जस्तो दाईहरूको विकासले, हजुरहरूको दाईहरूको जस्तो सहयोगले हाम्रो धरानको विकासहरूमा एकदम महत्त्वपूर्ण योगदान भएको छ र सञ्चारकर्मी जगतका सम्पूर्ण महानुभावहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, जसले सचेत धराने समूहको जे हो काम त्यसलाई विश्व सामु पुर्याइदिनु भएको छ, हरेक नेपालीको मन मस्तिष्कसम्म पुर्याइदिनु भएको छ।
Thanks गर्नै पऱ्यो नि आफ्नो ठाउँको लागि।
यति भन्दै अन्तमा खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै फेरि एकपल्ट जय धरान।
जय धरान।
1 करोड त्यस्तो चाहिँ आएको छ क्या वालमा होइन।
देऊ यो तिमी राखिराख्छौ?
कहाँ म राख्नु? मनोज, ए मनोज,
यो गाडी कसको छ अब कसले सिसी क्यामेरा ह्यान्डओभर कार्यक्रम सकिसकेको छ।
गाडी ल्याएको
दाइसँग ल फोटो।
हो, एसटिएस रक गार्डनबाट हामी ब्याक हुने क्रममा छौँ। यहाँ चाहिँ टिकटिङ काउन्टर होला, सबै एसटिएस रक गार्डन टिमहरू उहाँहरू दिनभरिको काम पश्चात अब घर फर्किने क्रममा।
यो साइडमा गर्दा पनि हुन्छ होला, सानो ठाउँमा क्या, ठुलो गर्नुभन्दा।
के दाइ?
होइन, कोल्याप्सेबल बनाउनु मिल्छ।
दाइ यो काउन्टरै होइन, यो
त्यो त होइन, यो कन्ट्रोलर हो।
कन्ट्रोलर।
यो सबै कन्ट्रोल गर्ने, म्यानेज गर्ने त्यहाँबाट।
ए टिकट काउन्टर त यहाँ होइन, टिकट काउन्टर त होइन भनेपछि।
टिकट काउन्टर त यहाँ बन्छ, टेम्पोररी बनाउनु, कोल्याप्सेबल बनाउँछ कि मोबाइल
ए ए ए
मोबिलिटी हुनुपर्छ कि।
आज त विशेष गरी यही टार्गेट यहीँ थियो, यो डोनेसनको लागि भनेर अब यहाँ काम सक्यो, अब यहाँबाट फर्कियो। क्लाइमेट चाहिँ आज बबाल छ, चिसो कुल क्लाइमेट। छेउमा गएपछि आफै अन हुन्छ हो र? कसै तपाईँको छायाले अन हुने हो क्या?
के अरे?
तपाईँको छायाले अन हुने क्या हो?
खोलिसक्यो।
केबाट भन्दा मैले यो हल्लेको देखेँ क्या, केबाट अन हुन्छ यो?
अनि के छ नि त रिमोट सेन्सरले।
ए ए छेउमा आएपछि आफै हुन्छ। जादुवाला गाडी पो रहेछ त, कुद्दा कुद्दै उड्नु त उड्दैन नि।
मलाई देखाउनु त एकचोटि, मलाई देखाउनु न गाइज।
के ए
अनि यहाँको डोनेसनको भिडियो चाहिँ मेरो च्यानलमा पनि आउँछ, त्यो पनि चेक गरिदिनु होला। धन्यवाद।
मेरो भान्जी चला के भन्छ भनेको त बिजनेस।
अब के हो त्यहाँ सिट बेल्ट लगायो होइन, के छैन
ए ढुक्कै बिर्सिहाल्छु।
भएको छैन यो, हेर्दा अन भएर सबै होइन, स्टार्ट भएको छैन गाडी। अब मैले यहाँ जब ब्रेक छ नि, यहाँ ब्रेक दाबेपछि अब मात्रै स्टार्ट भयो।
ए ब्रेक त आएपछि स्टार्ट हुने।
ब्रेक दाबेपछि स्टार्ट हुन्छ। अब चाहिँ अनि ब्रेक दाबेर यसो गरेर चाहिँ कुद्छ, ब्रेक लगाउँदा ब्रेक अड्किन्छ, अनि छोड्यो
ए आवाजै बिना। ए
सबैले किन सिकाउनु भएको कुदाउनु?
कुदाउनु किन?
होइन।
ल अब कुदै अटो चाबीवाला मान्छे छेउमा आउने बित्तिकै स्टार्ट हुँदो रहेछ होइन भनेपछि।
चाबी तर स्कुटीको चाबी होइन, यही गाडीको चाबी हुनुपर्छ, नभए त ट्वाँ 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 गरेर रिसाउँछ यो।
यो केही भएन नि, टाङ्गा टुङ कराउनु थालिहाल्दो रहेछ। ल आजको विशेष काम चाहिँ डोनेसनको लागि आएको थिएँ, त्यो काम सक्सेस भयो। ब्याक। आज हामीले गाडीको बारेमा पनि धेरै कुरा जान्ने मौका पायौँ। विज्ञ हाम्रो गाडी कुदाएर कुदाएर विज्ञ भएको दाइसँग अमेरिकाको त्यो खुल्ला सडकमा दाइ उहाँ कतिसम्म कुदाउनुहुन्छ त्यो स्पिडमा?
त्यहाँ हामी मिनिमम 130 छ, कहिले 150।
130 है। नेपालमा कुदाउनु भयो त अस्ति काठमाडौँबाट आउँदा
नेपालमा कुदाउँदा उडे जस्तै हुन्छ।
कुदाउनु पाउनु भयो?
कहाँ पाउँछ
सयमा कहाँ कुटाउनु पाउनु?
त्यही त,
90 कति हुँदाखेरि त मान्छे के के भइसक्यो।
म चाहिँ 130 है।
आफै अँध्यारो भयो भने अब उज्यालो भयो भने फेरि
ए
केही भन्नुपर्दैन, ज्ञानी चाहिँ आफै काम गर्छ नि।
हाम्रो भान्जीहरूसँग पनि घुम्नु पाइयो आज। अनि अहिले भान्जी चाहिँ के पो गर्दैछौ तिमीले? धेरै पो
मामाले चाहिँ त्यहाँ मेरो पार्ट काट्नु भएछ भने त उसँग कहिले बोल्छु।
काट्दैन, म त र भन्छु, झन् जस्तो छ त्यस्तै हुन्छ।
ए
ए
तिम्रो सिमरन भ्लग होइन त? ए प्रगति है, नाम पनि दुई दुईवटा बनाएको छ।
प्रगति, प्रगति
म कति उल्टो खोजी पठाउँछु कि कहिले काहीँ यसो हेर्नु मन लाग्छ कि के चाहिँ भनेर।
नाम चेन्ज गर्नु पर्यो नि, कमन भएर।
ए हो, सिमरन कमन छ।
कमन छ नि एकदम। पहिला मेरो प्रगति पनि रहेछ अहिले चाहिँ, पहिला चाहिँ थाहा भएन नि त मलाई।
प्रगति पनि छ नि, प्रगति छ
हाम्रो क्लासमा चाहिँ 3टा 4टा थियो कि पहिला स्कुलमा।
ए
राम्रो भएर भएको नि।
त्यो
अँ सबैजनालाई मन परेर।
जस्तो मेरो विकास
होइन त्यो काजल
अँ
राजेश कति छ
विकास त अब त्यो अब विकास नै भएर भयो। सिमरन चाहिँ त्यो कुचकुच होतादेखि आएको होला क्या त्यतिखेर।
कुछ कुछ होता है न, दिलवाले दुल्हनिया।
ए दिलवाले, अनि उहिले तिमी नजन्मेको बेलाको फिल्म रहेछ।
अँ ममले हेर्नु भएछ होइन, अनि ममलाई त्यहाँ मन परेछ, अनि छोरीको नाम यही राख्छु भन्नुभएछ, अनि त्यही भएर राख्नुभएको भन्दा सबैजनालाई मन परेछ।
अँ ए मलाई राजेश खन्नाको मन परेर आयो नि त आमाले।
ए हो, थाहा थिएन त्यो
ए हो,
राजेश अब त्यतिखेर राजेश हमाल त आएको थिएन हामी जन्मिँदा होइन फिल्ममा।
चाहिँ।
मलाई हामीलाई चाहिँ यहाँ देश डेभलप होस्, विकास होस् भनेर विकास उन्नति विक्रम राखेको छ।
ए है उन्नति ए अन्त सबै क्रिस शाक्यको त अब कृष्ण अष्टमीमा जन्मेको।
क्रिसको पनि भन्नु न, क्रिसको।
अनि म चाहिँ अब त्यतिखेर रेस्लिङ ओभर हेर्थेँ क्या, क्रिस जेरिको, क्रिस बेनोइट होइन। अनि कृष्ण अष्टमीमा जन्मेको कृष्ण पनि हो।
ए
अनि म चाहिँ सर्टकट मोडिफाई कृष्ण जुत्छ भनेर क्रिस मात्र आयो क्या, सबै जुरे मिलेर भनौँ न।
ए ए कृष्ण
कृष्ण अष्टमीमा जन्मेकोले अब
क्रिस पनि छ, तर त्यति साह्रो छैन है।
क्रिस पछि, क्रिस जन्मिनु पछि आएको चाहिँ क्रिस फिल्म चाहिँ आएको नि, क्रिस चाहिँ पहिला जन्मेको हो क्या फेरि।
होइन, ऋतिक रोशनको
ए
तर कतिले चाहिँ अब क्रिस फिल्म आएपछि भन्दा, तर क्रिस जन्मेपछि मात्र आएको क्रिस फिल्म चाहिँ। त्यही कृष्ण अष्टमीमा जन्मेको। अनि त्यो म चाहिँ ओभर रेस्लिङ हेर्थेँ क्या त्यतिखेर, क्रिस बेनोइट पनि थियो, क्रिस जेरिको पनि दामी लाग्ने क्या।
ए
आमा रेस्लिङ मात्रै चल्दैछ, अन्डरटेकर अझै रहेछ।
छ है अझै
म पनि कति भयो नहेरेको आजकल, अझै हेरेर रहेछ, छक्कै पऱ्यो कि।
नेपालमा चाहिँ रहेछ। अस्ति टिभी हेर्दै थिएँ अलिअलि रेस्लिङ
तिमीहरू चाहिँ टाइम पास कसरी गर्छौ घर बस्दा?
म टाइम पास तपाईँ कसरी गर्नुहुन्छ त्यसरी नै हो
म त कहाँ घर बस्छु दोकानमा, म त इन्गेज भइहाल्छु म काममा।
दोकानमा
भन्नु खोजेको यसले भिडियो खिचेर एडिटिङ गरेर भने क्या
एडिटिङ। म चाहिँ अहिले के गर्दैछु भन्दाखेरि चाहिँ होइन हौ, म चाहिँ अहिले मामाको ठाउँ लिनु धरानमा।
होइन फ्री जब गर्दैछ भने त जबमा इन्गेज हुन्छ होइन। कस्तो ए ओके ल welcome, एकदम राम्रो। म खास
गाह्रो छ।
टाइम दिनु गाह्रो हुन्छ क्या यो भनेको
अँ दुईजना भयो भने ठिक्क हुन्छ नि त, हो कि होइन त?
यसरी गफ गर्ने साथी भयो भने
यसो
तपाईँ फुडतिर जानु, फुड भ्लगतिर, म यता ट्राभल भिडियोतिर जान्छु।
म ल ल ल
टिकटक फेरि बढेको
कसको मेरो?
म फुड
त्यसको टेम्पोको क्या बत्ती बलेको देखेन भन्छ
ए
अनि त्यो त अब
ला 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 ला, कहाँ गएको?
हेऱ्यो भने
गुड मुड
ला कसले हानेछ क्या टाउको
अनि बिचमा हिँड्छ अनि हानिहाल्छ कि। ए अनि भ्लगिङ चाहिँ तिमी कतिखेर बनाउँछौ त, कस्तो टाइम निकालेर?
मातेर। भ्लगिङ चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ अलिक त्यस्तो साह्रो सिरियस चाहिँ छुइनँ, अब चाहिँ सिरियस हुँदैछु म तपाईँलाई।
आमामा।
सिरियस टाउको दुख्छ यसको भने सिरियस भएपछि
अहिले चाहिँ त्यही घुम्नु गएको बेला मात्रै गर्दैछु।
तिमीहरू यो एजमा गरेन भने त कहिले अब आफ्टर जब गरेर भ्याउँदैन, आफ्टर म्यारेज झन् भ्याउँदैन होइन।
अन्त त्यही भनेको
गर्ने भनेको यही टाइम हो, यतिखेर फ्रिडम, आमा बाउलाई जे भन्दा पनि हुन्छ है, अब भन्नु सकिन्छ, बुझाउनु सकिन्छ। अब हामी पनि काम गर्ने मान्छे, अब त्यो पनि टाइम निकालेर गर्दैछु म चाहिँ। यो प्यासन हुनु पऱ्यो क्या सबैभन्दा ठुलो।
हो
नभए त्यो एकछिन गर्छु भनेर त्यो 2-4 दिनको रहर चाहिँ त्यो
त्यही त,
त्यही त सबै मामाको खर्च मात्रै हुन्छ बढी।
रमाइलो मात्र हुन्छ।
यो गर्छु त्यो गर्छु
मामाको घर चाहिँ स्पोन्सर मामा छँदैछ। मामा यो भ्लगिङ गर्दा यो सामान चाहियो है कि?
यो ल्याइदियो त्यो ल्याइदियो यो गरिदियो, ड्रोन भन्ने ड्रोन ल्याइदियो, ड्रोन अब त्यत्तिकै छ, गिम्बल त्यत्तिकै छ, DSLR त्यत्तिकै छ।
यो पार्ट सबै कट हो के।
आशीर्वाद पो दिएको त यो त। म त के सामान आउँदा कुदी पो हाल्छु त। त्यस्तो हुन्छ क्या, हुनुपर्छ भनौँ न, आफूले आफूलाई मोटिभेट गर्नु सक्नुपर्छ, अनि मात्र कुनै पनि काम गर्नु मजा आउँछ। अब धेरै टाढो जाँदै पर्दैन, यहीँ नजिकै अब कुनै एउटामा गएर नयाँ कन्टेन्ट यसो आफ्नो क्रिएसन, यो त भनेको त कन्टेन्ट क्रिएटिङ गर्ने त हो भ्लगिङहरू त होइन। आफूले कसरी हुन्छ इन्टरटेन गराउन सक्ने मान्छेलाई म चाहिँ अब मेनली इन्फर्मेसनको भएर मेरो चाहिँ अलिकति
तपाईँको धरानको सबै थाहा हुन्छ नि त।
इन्फर्मेसनले गर्दा मलाई अलिकति कन्टेन्टै चाहियो स्पेसली होइन। अब कन्टेन्ट क्रिएटरले अब जे गर्दा पनि हुन्छ हुन्छ नि त।
त्यस्तै कारोबार
त्यो त अब किन्नु मान्छेको कोहीको किन्ने हुन्छ, कोही कारोबार बन्द गरेर।
कोहीले किन्छ कहिले बन्द त्यस्तो।
अब म आउँदा त्यस भिडियो पनि हालेको थिएँ त्यसको। Shutter down, power off. ए
के हो चाम्रे खाने
खाना सेट भनेको त्यही चाम्रो सेट हो।
अँ चाम्रो सेट हो यहाँको स्पेसल चाम्रो यहाँको स्पेसल चाम्रो सेट हो।
होइन? यहाँ चाम्रे यता छ यहाँ चाम्रे होइन, चाम्रे चाम्रे
तिम्रो रेस्टुरेन्ट जाँदा के खान्छौ प्रायः?
खाने
हामी भेज पकडा, पनिर पकौडा, पनिर चिल्ली, मोमो, चाउमिन।
यहाँ त भेज होइन? ए त भेज, यसमा भेज हुँदैन नि, हुँदैन।
भेज भएर सोध्नुभएको?
भेज हो तिमी?
अँ हुँदैन।
ए हो, थाहा थिएन मलाई।
ए यतिकै सोध्नुभएको? म त भेज भएर।
होइन, अब रेस्टुरेन्टमा प्रायः केटाकेटीहरू के खान्छ भनेर क्या, टिनेजर्सहरू क्या।
त्यस्तै फ्रेन्च फ्राई, भेज।
के धेरै दियो त्यहाँ।
ए हो ए
मकै खाएको?
कति थोरै।
मकै पो खान आँटेको तिमीहरूले? ए
यहाँ पर्खेर चिसो भइसक्यो त्यहाँ।
अचार चाहिँ खास अचारै हो यो, तर म चाहिँ
कसलाई बोलाउनु
सो बिग।
यसो सोध्ने आउने। अब चाहिँ कहिले कहाँ आएर रमाइलो भएको, अब चाहिँ के सक्दैन। बहिनी यहाँ चटनी ल्याइदिनु ल चाउमिनमा ल। के अर्डर गर्नु?
एउटा कोक ल।
कोकहरू पैसा म तिर्छु।
म भर्खर खाएर आएको।
मजा आउँछ क्या।
र आजको हाम्रो विकास शाक्य दाईको डोनेट कार्यक्रम पनि माथि सकेर अब यहाँ खाजाको काम पनि सकियो।
यो त भित्र छिरेको जति हिर्किन्छ त्यति घाटा लाग्यो।
रमाइलो भयो आजको मोमेन्ट पनि। दाईको नयाँ गाडीको बारेमा पनि जानकारी लिन पाइयो है। तपाईँहरूले पनि अब नयाँ कुरा केही थाहा कसैलाई थाहा थिएन भने नयाँ कुरा थाहा पाउने मौका पायो।
हेलो,
र आजको रमाइलो भ्लग यहाँ भान्जियासँग पनि घुम्न पायो। कति राम्रो देखेको लाइटले पछाडि
कस्तो भन्नु नि,
मोटो मोटो देख्यो।
ढ्याप्प बसिरहेको छ नि त।
ल आजको यो मोमेन्टबाट तपाईँहरूले पनि इन्जोय गर्नुभयो भन्ने विश्वास दिँदै यस्तो सहयोगहरू तपाईँहरूबाट पनि आइरहोस्।
अँ त्यस्तो छ डिङ्गाबारीमा।
धरानको विकासमा विकास शाक्य जस्तो मान्छेहरू थुप्रै जन्मिरहोस् भन्ने कामनाको साथ बिदा हुन चाहन्छु। Hope to see you soon.
अर्को अहिले अर्को क्याब चाहियो।
विकास दाइले दिएको यो मैले अघि भनिसकेँ चस्मा पनि होइन। See you soon, bye bye, take care. ए गाडी आफै मान्छे जाने बित्तिकै गाडी बल्दो रहेछ नि त। ए यस्तो प्रचार प्रसार गरिदिएको ओमोडाको गाडीको बाटो बाटोमा। अब चाबीमै सेन्सर क्या मजाले आफै खोलिने क्या घामडुप्लै।
मोड चेन्ज गरिदिउँ त्यहाँ नर्मल
ए हो, ए
स्पोर्ट्स।
स्पिडमा स्पिड कुदाउनु पर्ने कि त्यत्तिकै पनि हुन्छ?
अब स्टियरिङ आफै घुमाउँदैछ। स्पिड कुद्छ नि सबै अटो हो नि यो।
ए स्पोर्ट भनेको अटो भयो।
स्पोर्ट्स भने चाहिँ अब स्पिड कुद्ने क्या, स्पिड उकालो डाँडा काँडा सबै पाउँछ।
ए इकोनोमी ब्याट्री बचत त यसमा चाहिँ के भन्छ यसमा चाहिँ इकोनोमीमा चाहिँ थोरै कुद्ने?
इकोमा चाहिँ अब त्यही हो, कुद्छ मजाले, तर ब्याट्री सेभ गर्ने।
ए अँ मलाई त गाडी प्रायः इन्ट्रेस्ट नभएर क्या, कुन कुन गाडी के के गाडी को कसले भन्छ कि,
भित्र खिचिराख्न त्यो त भइहाल्यो नि, किन
को कसले के के सोध्छ नि यो गाडी कुन हो भन्छ कि, आफूलाई केही थाहा हुँदैन कि।
कताबाट जाने हो? ए उताबाट त्यो पछाडि जाने हो।
लेफ्ट अँ